जलढका टेलिभिजन।
त कुरा राख्नु पर्छ भन्दा चाहिँ अब व्यक्तिको विरोध होइन, मेरो व्यक्तिको विरोध छैन। जो जो उठेको छ त्यो व्यक्तिहरू सबैसँग मेरो राम्रो सम्बन्ध छ, उनीहरूको विरोध गरेको होइन। विरोध चाहिँ एउटैको हो, मेरो पार्टीको विरोध हो, तान्त्रिक पार्टीको म विरोध गर्छु, खालि तान्त्रिक पार्टीलाई। हेर्नुहोस्, यो तान्त्रिक पार्टी यस्तो खालको पार्टी हो, यसले 18, 19, 20 सम्म 21 सम्म यिनीहरूले नोमिनेट भएर पनि बसे तापनि यिनीहरूकोमा एउटा यस्तो खालको मानसिकता छ, त्यो चाहिँ यिनीहरूबाट कहिले पनि हटेन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने परिवर्तन, जिटिएबाट परिवर्तन ल्याउनु एकदमै जरुरी छ। बदलाव ल्याउनु पर्छ, बद्ला होइन, बदलाव। जिटिएमा बदलाव ल्याउनु पर्छ, परिवर्तन ल्याउनु पर्छ। त्यहाँ जुन खालको भ्रष्टाचार छ त्यो भ्रष्टाचारले प्रकाश नागेको छ साथीभाइ हो। अब म यो तान्त्रिक पार्टीको पोस्टमर्टम गर्छु। पोस्टमर्टम त मान्छेको मरिसकेर मात्रै हुन्छ, तर यो पार्टीको चाहिँ जिउँदैमा नै पोस्टमर्टम गर्नुपर्ने भयो, जिउँदैमा पोस्टमर्टम गर्छु म। यो पार्टी यस्तो खालको पार्टी छ, भ्रष्टाचारले लिप्त छ, भ्रष्टाचारले लिप्त छ। यो पार्टीको व्यापारी र कन्ट्र्याक्टर बेस्ड पार्टी हो, यो बिजनेस म्यान र कन्ट्र्याक्टर बेस्ड पार्टी हो। कन्ट्र्याक्टरले पैसा दिन्छ, बिजनेसम्यानले पैसा दिन्छ, जितेर गएर उनीहरूलाई ठुलो, जनताको केही भलो हुँदैन। त्यो तपाईँहरूले देखिरहनु भएको छ। आज यहाँ पैसा बाँड्दैछ, यो पैसा त अब कन्ट्र्याक्टरहरू मिलेर दिएको छ। त्यसले गर्दाखेरि यिनीहरूको पोस्टमर्टम चाहिँ यस्तो खालको छ। यहाँसम्म हेर्नुहोस्, हामी त कन्ट्र्याक्टरै गर्ने, तर म त्यो पैसा दिने पक्षको कन्ट्र्याक्टर चाहिँ होइन म। यस्तो भयो हेर्नुहोस्, अनित थापा यहाँ घुम्दै घुम्दै आयो, म त गइनँ, पछि पछि त म गइनँ। के भयो भने यहाँ माथि एउटा घर चोरी भएको थियो, दोकान, त्यो दोकान चोरी भएको रहेछ। लु कन्ट्र्याक्टरहरू मिलेर यसलाई 30,000 दिनु भन्यो। मलाई त मेरै पार्टनर च्याङमाले भन्यो, अन्त के को पैसा दिनु त्यो चोरी भएको घरको? खोइ त अन्त उसले दिनु भनिरहेको छ भन्यो। त्यो 30,000 हामीले दिउँ, मेरोबाट नि त गयो 5-6 हजार त, पार्टनरबाट त 30,000 त्यहाँ दिउँ। फेरि घुम्दै घुम्दै गयो, कहाँ माथि सुत्केरी भयो कि बिमारी भएछ अरे, ल त्यहाँ पनि पैसा दिनु है भनिराखेर गयो। अब यस्तो खालको पार्टीको यस्तो मेन्टालिटी भएको पार्टी सहन गर्न सकिन्छ? हुँदै हुँदैन। यस्तो खालको आज अनित थापाले अब म गोर्खाल्यान्डको कुरा गर्छु, अब म गोर्खा, अरे भाइ ढिलो भयो, लाज लाग्नु पर्ने, ढिलो भयो, गोर्खाल्यान्डको कुरा गर्छु। गोर्खाल्यान्ड कहिलेदेखि सुरु, यो आन्दोलन सुरु भएको? 100 वर्षभन्दा अलि बेसी भइसक्यो। अहिले अस्ति पेपरमा आएको थियो। अब म गोर्खाल्यान्डको कुरा गर्छु। हुँदैन भाइ, तिम्रो ढिलो भयो, लाज लाग्नु पर्ने हो। यो चाहिँ खालि पोलिटिकल स्टन्ट हो यिनीहरूको, जनतालाई भुलाउने काम हो यो, जनतालाई भुलाउने काम हो यो। याद गर्नुहोला, यिनीहरूमा पैसा छ, पैसा दिएर भोट किन्छ, भोट किनेर विजय भएको पछि तपाईँ हाम्रो केही हुँदैन। देखिरहनु भएको छ कति हजार करोड आएको छ यहाँ। 2025 सम्मको पैसा छैन, जिटिएमा पैसा छैन, 2025 सम्मको पैसा छैन। हामी कन्ट्र्याक्टर गर्ने मान्छे, हाम्रो पनि बिल पाएको छैन, त्यस्तो अवस्था भइरहेको छ। अब त्यो पैसा ममता दिदीलाई खुसी पार्यो भने, जितेर गएर खुसी पार्यो भने पठाउने हो। तर यसपालि निश्चित छ भाइ हो, निश्चित छ, यिनीहरूको पत्ता साफ हुँदैछ, पत्ता साफ हुन्छ। यो किटान गरेर म भन्छु, तपाईँहरूले नि विचार विमर्श गर्नुहोस्, यिनीहरूको पत्ता साफ गर्नुपर्छ यसपालि। यो पार्टीले विजय गरेर गयो भने तपाईँ हाम्रो कहिले पनि भलो उन्नति डेभलपमेन्ट भन्ने केही हुँदैन, खालि आफ्नो गोजी भर्छ। त्यसैले त सिन्टेक्स बाबा सुन्नुभयो त, त्यसैले गर्दा सिन्टेक्स बाबा भएको हो। बुझिराख्नुहोस् यो एक एकदमै अप्ठ्यारो खालको स्थिति छ यिनीहरूको अहिले। कतिले त भन्दैछ अनित थापा उठेको ठाउँमा अनित थापाले जित्दैन भन्दैछ। अघि बिहान पहिले कहिलेको पेपरमा हेरे, अब जिटिएबाट चाहिँ 5 जना डाक्टर फ्रीमा पढाउने अरे। अरे बाबा, यति वर्षसम्म चाहिँ के हेरिबस्यौ? एउटा पनि बनायो, एउटा पनि बनायो। अब चाहिँ जिटिएमा चाहिँ 5 जना डाक्टर बनाउने अरे। अरे बाफरे, कस्तो हाँस उठ्दो कुराहरू छ। त्यो चाहिँ जनतालाई लोभाएको हो। भोट त जित्दैन, किसिम किसिमको कुराहरू अफवाहहरू फैलाइरहेको छ। मैले लामाको विरोध गरेर पार्टीकै मात्रै म विरोध गर्छु, म व्यक्तिको म विरोध गर्दिनँ। म लामा मसँग राम्रो सम्बन्ध छ, दाजुभाइको सम्बन्ध छ, ठिकै छ। भोटको अगाडि मलाई भन्थ्यो, मैले त पार्टी छोडिदिएको, तान्त्रिक पार्टी त मैले छोडेको। त्यसले गर्दाखेरि मैले भने म आफै उठ्छु भाइ भन्दाखेरि है तेरिका त्यसो नगर्नुहोस् न भन्दै आएको म मेरोमा। तर म उठिनँ, कुरा ढुक्कै भयो। त त्यसले गर्दा उसँग मेरो सम्बन्ध राम्रै छ। तर यो पार्टीको जुन चाहिँ नीति, यसको सिद्धान्त छ नि, यसको सिद्धान्त, यसको खिलाफमा चाहिँ म छु, एकदमै खिलाफमा छु म। यो पार्टीले कसैलाई पनि उन्नति गर्नु दिँदैन। स्कुलको गुरुबाहरू एपोइन्टमेन्ट भयो, 5 लाख, 6 लाख, 4 लाख, 5 लाख कति कति छ हिसाब गरेर पैसा उठायो, त्यसरी पैसा उठाएको छ। त्यो त हामीलाई थाहा छ नि। अब यसको हामीलाई लिखित रेकर्ड छैन, तर थाहा त छ नि त। यसको त लिखित रेकर्ड पनि राख्दैन। यसरी पैसाहरू उठाएको छ, चाहे प्राइमेरीको होस् चाहे हाई स्कुलको होस्, यसरी पैसा खाएको छ यिनीहरूले। खालि पैसा, खालि पैसा। कन्ट्र्याक्टरलाई के गर्छ, पहिला त 5,000, अहिले त 7% तिर्नुपर्छ अरे, 7%। यो व्यवस्था चाहिँ कसरी हटाउनु पर्ने, यसको चाहिँ जरै खुस्नुपर्छ। यो व्यवस्थासँग चाहिँ यो जुन चाहिँ अव्यवस्था छ नि यिनीहरूको माथि, जिटिएमा जुन चाहिँ व्यवस्था छ, यो व्यवस्था चाहिँ एकदमै अव्यवस्थित ढङ्गमा चलिरहेको छ। त्यहाँनिर हेर्नुहोस्, पहिला म पनि काउन्सिलरै हो, मैले काम दिलाउँथेँ, मैले रिक्रुटमेन्ट गरेर काम पाउँथ्यो जनताले, मान्छेहरूले। मैले एउटा काम गरेको थिएँ बिन्दुमा 60 लाखको काम, 8 लाख त पहिल्यै यहाँ तिर्नु पर्यो, मैले 8 लाख त पहिल्यै यहाँ तिर्नु पर्यो। अन्त अनित थापाले भनेको छ अरे हामीलाई 8 लाख दिनु भन्यो। अब के गर्नु, लो 8 लाख, 2 खेप गरेर 8 लाख दिइहालेँ, मैले चाहिँ के चाहिँ कमाउनु त्यहाँदेखि? फेरि भयो छ नि त, युवा मोर्चा भन्छ, नारी मोर्चा भन्छ, स्टुडेन्ट फ्रन्ट भन्छ, प्यारेन्ट्स बडी भन्छ, किसिम छ नि त। यो पार्टीको पैसा खाने तरिका त त्यस्तो छ नि त। किसिम किसिमको सङ्गठनहरू खोल्छ, अन्त सबलाई पैसा देऊ। त यो प्रकारले कन्ट्र्याक्टरले कसरी कमाउँछ? सैकडामा 40 रुपियाँ त जाइहाल्छ त। अन्त त्यो 60 रुपियाँले चाहिँ कति काम हुन्छ याद गर्नुहोस्, 60 रुपियाँले चाहिँ कति काम हुन्छ? अन्त कन्ट्र्याक्टरले के भन्नु, उनीहरूलाई थाहा छ सैकडा 40 गरेर 60 रुपियाँले चाहिँ के काम हुन्छ? 3-4 महिनामा सबै उकिएर जान्छ। अन्त खालि काम चाहिँ त्यस्तै मात्रै हेर्छ, झोडा, नाला, बाटो, नयाँ बाटो खन्छु भन्छ, जेसिबी ल्याएर खनिदिन्छ, त्यत्तिकै छोडिरहेको छ। थुप्रो ठाउँ देख्यौँ हामीले बाटोहरू त्यसरी खनेर छोडिराखेको। त यस्तो खालको त्यस्तै काम मात्रै निकाल्छ, त्यस्तै कामहरू मात्रै निकाल्छ। त्यसबाट चाहिँ पैसा खान पाउँछ नि त, त्योबाट चाहिँ पैसा खानु पल्केको हुँदाखेरि त्यस्तै कामहरू मात्रै निकाल्छ। आज यहाँ हेर्नुहोस्, यहाँ बेकारी समस्या कति छ। हाम्रा गाउँघरका दाजुभाइ दिदीबहिनीको छोराछोरीहरू यहाँबाट पलायन गरेर कोही विदेशमा छ, कोही देशभित्रकै कुन कुन ठाउँमा बम्बे, दिल्ली, गुजरात, तल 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 कता कता छरी यसरी कमाएर खाँदैछ। अब यहीँ नै व्यवस्था राम्रो हुने भए त यहीँ नै गरी खानु सक्छ नि। अव्यवस्थित ढङ्गमा चलिरहेको छ हाम्रो यो अव्यवस्थित ढङ्गलाई चाहिँ कसरी हुन्छ यसपालि चाहिँ निर्मूल पार्नुपर्छ भन्ने चाहिँ हामीले एउटा ठोस निर्णय लिएको हो। त्यसैले गर्दा यसपालि दार्जिलिङमा जिटिएको बोर्ड गठन हुँदाखेरि इन्डिपेन्डेन्ट पार्टीले नै गठन गरेको हुन्छ भाइ, यो इन्डिपेन्डेन्टले गठन गरेको हुन्छ। म यिनीहरूलाई च्यालेन्ज दिएर भन्छु यो तान्त्रिक पार्टीलाई, यो तान्त्रिक पार्टीको चाहिँ जम्मै ओझाहरू हो, ओझा।
यिनीहरू तान्त्रिक पार्टी त भयो, तान्त्रिक, यिनीहरू चाहिँ तान्त्रिक पार्टीको चाहिँ ओझाहरू हो। ओझा भनेको चाहिँ ओभर जान्ने, ओभर जान्ने यो ओझाहरू चाहिँ सुन्नुभयो त। यस्तोको पछि लागेर तपाईँ हाम्रो कहिले पनि भलो हुँदैन, हामीले देखिसकेका छौँ। त त्यसले गर्दा तपाईँहरू निश्चिन्त बस्नुहोस्, किनभनेदेखि हाम्रो उम्मेद्वार हामीले जो खडा गरेका छौँ त्यसले गर्दाखेरि यहाँ सन्तोष भाइ एकदमै निष्कलङ्क, उहाँलाई कुनै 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 कलङ्क छैन, अघि पछि पनि कलङ्क छैन। त्यसले गर्दाखेरि युनियनमा खटेको मान्छे, राजनीतिको नि धेर थोर ज्ञान भएको मान्छे सबै कुरोमा, त त्यसले गर्दा सन्तोष भाइलाई रङ्गो गरिबा सबैले नै अब रुचाएर नै उहाँलाई उठाएर मलाई पनि भनेको हुनाले मैले पनि सन्तोष भाइलाई नै समर्थन जनाउँदै आइरहेको छु। उहाँको चिन्ह लौरो छ। त त्यसले गर्दा अब यहाँनिर मैले भनिहालेँ, अनि थापाले गोर्खाल्यान्डको कुरा निकाल्छु भनेर। अब यो गोर्खाल्यान्डको कुरा अहिले निकाल्दाखेरि उसलाई पत्याउँछ जनताले? नपत्याउने कुराहरू गर्छ। उता गएर भले मिसिन्छ त तल ममतासँगै मिसिन्छ, ममताले त गोर्खाल्यान्डको ग पनि सुन्नु मान्दैन, यति चाहिँ याद गर्नुहोस्, गोर्खाल्यान्डको ग पनि सुन्नु मान्दैन। उसले चाहिँ गोर्खाल्यान्डको कुरा निकाल्दैछ खालि यहाँ भोट लत्याउनुको लागि, भोट हत्याउनुको लागि मात्रै हो। हुँदैन, यो पार्टीमा हुँदैन साथीभाइ। यो तान्त्रिक पार्टी मैले भन्छ, यिनीहरू ओझाहरू हो, यिनीहरू ओझा, भयङ्कर ओझाहरू यिनीहरू, एकदमै हुँदैन यो पार्टीमा। अब यहाँनिर हाम्रो त्यो कुरो त अहिले भाइले राख्नुहुन्छ, पर्चा पट्टाको कुरो छ, हाम्रो ब्लकको कुरो छ, थुप्रै छ। यो कुरो पनि हामीले बार बार अस्ति एमएलए जितेर पठायौँ, उसलाई पनि भनेको यो, तर पनि कुनै टेर पुच्छर लाएन। यो सबै कुराहरू अहिले यहाँ सन्तोष भाइले भन्नुहुन्छ, उहाँले यस विषयमा कति काम गर्नु भएको छ, त्यो सबै कुरो सन्तोष भाइलाई थाहा छ। र त्यसले गर्दाखेरि यो पोस्टमर्टममा चाहिँ यस्तै खालको छ, जम्मै पोस्टमर्टम चाहिँ यसरी गरिन्छ, यिनीहरूले गरेको करतुतहरू यसरी निकाल्नुपर्छ। भयङ्कर भयङ्कर गरेर गएको छ यिनीहरूले, एकदमै खत्तम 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 पारिदिएको छ। हाम्रो पहाडको स्थिति नै खत्तम छ, राजनीति डामाडोल भयो पहाडमा त, राजनीति डामाडोल भयो, जम्मै पार्टीलाई विभक्त गरेर 6-7वटा पार्टी बनाइदियो। अब यो चाहिँ यी पार्टीहरूकै कमजोरीले गर्दा त्यस्तो हुनु परेको हो, किनभने यसलाई चाहिँ अब तल सिएमलाई सजिलो भयो, थुप्रो पार्टी छ, कसैको मेजोरिटी छैन भनेर उसले चाल पाएपछि चाहिँ कसैले पनि त्यहाँदेखि उसलाई हामीलाई यो चाहियो त्यो चाहियो भनेर कसैले पनि सिएमलाई भन्नै सक्दैन, तिमीहरूको मेजोरिटी छैन भनिदिइहाल्छ, कसैको छैन मेजोरिटी पनि। टिएमसीको अवस्था त्यस्तै छ, 10वटा सिट ल्यायो, अस्ति चिफ मिनिस्टर अस्ति अलिपुरद्वारमा आएर के भन्यो त, मेरो खुन दिन्छु, मेरो ज्यान जान्छ, गोर्खाल्यान्ड हुँदैन, छुट्टै राज्य हुँदैन भनेर गयो। त्यसले त अन्त हामीले त खात्रा खुत्रुक पारेन, खात्रा खुत्रुक पारेन। त्यो टिएमसीको चिन्हमा उठ्नेहरूले भोट पाउँछ दार्जिलिङमा? यस्तो अवस्था छ हेर्नुहोस्। त त्यसले गर्दा हामीले यो तान्त्रिक पार्टीको चाहिँ एकदमै विरोध गरेका छौँ। जे जस्तो होस् यो पार्टीलाई जरैबाट उखालेर हामीले फ्याँक्नुपर्छ। कसरी फ्याँक्ने त अब भन्दाखेरि गलत पनि भएन, कुटेर पनि हुँदैन नि त। यो 26 तारिक एउटा मौका छ साथीभाइ हो, 26 तारिक मौका छ, त्यसमा चाहिँ हाम्रो उम्मेदवारलाई विजय गरेर पठाऊ, यिनीहरूको पत्ता साफ हुँदै जान्छ। जे जसो होस् तपाईँहरू सबैले योपट्टि ध्यान दिनुहोस्। आज एकजनाले दुईजनालाई भन्छ, दुईजनाले चारजना भन्छ, चारजनाले 16 जनालाई भन्छ। यसरी गर्दै गर्दै तपाईँहरूले आज दिन, आज रातभरि छ, भोलि दिनभरि छ, रातभरि रात छ, सबैलाई गाउँघरमा तपाईँहरूले यो चुनाव प्रचार चाहिँ यसरी गराउनुहोस्। अब जनसभा यसरी गर्नु सकिँदैन, आज 4 बजीदेखि हामी गर्न सक्दैनौँ। र तपाईँहरूलाई सबैलाई म फेरि पनि तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँहरू सबै नै निडर भएर एकदम कसैको करकापमा होइन, आफ्नो हिसाबले तपाईँहरूको बहुमूल्य मत हाम्रो उम्मेद्वार सन्तोष खवासलाई आफ्नो लट्ठीको चिन्हमा दिएर विजय गराउनुहुन्छ भन्ने म मेरो कुरो यहीँ समाप्त गर्दै तपाईँहरू बिदा लिन्छु। धन्यवाद।